पैसा हाल्दैन नि त, पैसा हालेर बल्ल हुन्थ्यो त। पैसा छैन। तेर्सो खिच्यो भने आउँदैन, ठाडो खिच्नु पर्यो। यस्तो खिचेको टिभीमा हेर्न मिल्ने रहेछ। तेर्सो खिच्ने अनि अब तेरो फेरि इतै आउँछ। तर टिभीमा हेर्नलाई तेर्सो खिच्नु पर्ने।
लाइभ एमबी त तान्ने छैन।
ऊ उता लाइभ छ नि, ऊ त्यो लाइभ छ भने उता पत्रकार त यहाँ हुनुपर्ने हो, खोइ त को हो त लाइभवाला? हुन त हामीसित साथीभाइ हुनु पऱ्यो नि फेरि लाइभवाला पनि के।
त्यही त साथी
खिच्नेले हेरे
विष्णुले त हेरिहाल्छ नि अब।
फेरि उनी कालो हेर्नु हो नि त। तिनटै गएपछि तेर्सो बनाउनु पर्ला, तिनटै गएपछि यसो तेर्सो बनाउनु पर्ला कि मोबाइल। पुरै त भेटाउनु न के, तेर्सै गराउनु पर्ने रहेछ।
त्यो फेरि भुइँ जान्छ कि यार, भुइँ भयो। जहाँबाट आयो त्यहीँ पुग्ने रहेछ कि।
गिरे गिरे कहाँ छन्? गिरे खोइ।
यसको हात माथिको माथि हुने रहेछ, माथिको माथि हुने रहेछ कि। हात माथि राख्ने रहेछ, नत्र राम्रो नाच्छ कि।
पिउले सिकाएको
दाइकै छोरा हो, दाइकै छोरा हो।
मैले उहाँलाई चिन्दिनँ, छोरालाई चिनेँ भने राम्रो नाच्ने हो। यति भए त पुग्यो त।
धन्यवाद। अब हाम्रो यस ऐतिहासिक मौलिक र परम्परागत भैरब नाच सुरु भइरहेको छ र अब हाम्रो यो अहिले केही क्षणको लागि पूजाको लागि यहाँ कार्यक्रम भइरहेको छ। यसैमा हाम्रो यहाँ यस कार्यक्रमलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ तारा परिवार भैरव भाइ भनेर पनि जान्छु। उहाँले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णले ताली बजाई उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै फेरि अर्का हाम्रा यहाँ दाता जसले एउटा भैरव मन्दिर र यस भैरव नाचप्रति आफ्नो
एमबी त्यसै छ।
फेरि पनि सम्पूर्णलाई धन्यवाद र विशेष गरी हामी यहाँ नृत्य प्रस्तुत गर्ने नृत्य टोलीलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई मनोरञ्जन भरपुर ऐतिहासिक र भैरव नाच, मौलिक नाच देखाएर मनोरञ्जन दिइरहनु भएको छ र यसै उपलक्ष्यमा सम्पूर्ण सहयोगदाताहरू।
अलिकति यस्तो पछाडि हट्दिनु यता पनि हेरौँ।
केलाई गएर कहाँ सिद्धिन्छ र? खै तपाईँ कता चाप्नु खै कहाँ छ है?
त्यो लाइटले दिएन के जता पनि यार। चल्दा चल्दै गयो। यसमा फेरि लाइट आउँछ, यसमा लाइट आउँछ किन?
उता जानु न।
उता तेर्सो बनाऊ त, यस्तो नबनाएर
आहा, उता खिच्नु कि जानु?
उता आएर यो लाइट आउँछ हो, यस्तो भयो कि किन?
ऊ गयो कि फेरि गयो? उतैबाट जानु न, उतैबाट।
जताबाट गयो नि लाइटले खायो कि। यता झेलीतिरबाट खान्थेन, फेरि त्यो झ्यालीको मात्र आवाज आउँछ भने के। म अझै आएन त, हिँड्ने भन्दै थियो। मैले त कसैले हेरेन नि त।
ए एउटाले हेरे है।
ए जता गयो नि लाइटले खायो कि। यो झेलीतिरबाट लाइटले खान्थेन, फेरि त्यो झ्यालीको मात्र आवाज आउँछ भन्दा फेरि उता जान भने उता गएपछि फेरि यो त हाम्रो पछाडि
घुमे घुमेको हाल्दिनु राम्रो।
बल्ल यो छतालो क्या हो, यो छतालो ए यो छतालो नि, यो छतालो अब भुइँ छोपेर माथि उफ्रिने के, यो छतालो नि होइन, पाँच ताल हो। त्यो पाँच तालमा ढुल्छु कि भन्दै थियो कि।
4-4 मिनटका बनाएन। मान्छे छैन।
नहल्लाउनु, हात नहल्लाउनु।
त्यो पनि भिडियो नि खिच।
ब्राइट अलिक थोरै बढाउनु न, थोरै बढाउनु। अझै
केटाहरूको त्यो लाइटले डिस्टर्ब गर्दो रहेछ।
लाइटले।
त्यो लाइटले डिस्टर्ब गर्यो के, लाइटले के।
हेलो, लाइभ हेरे अर्कै
अरे घरबाट हेरेन नि क्या हो?
मैले लाइभ हाल्दैछु र हेरेर मैले के भन्नु, आएन भन्नुहुन्थ्यो।
फोन गर्नु त्यताबाट।
यसलाई काटेर फोन गरौँ।
अँ।
यस्तै राखिरहेको कि होइन?
लाइभ भन्दा त रेकर्डिङमा ठिक भयो क्या यसो हेर्नु।
त्यो कपडा पल्टिनु पर्ने हो क्या?
हेलो।
हाम्रो नेवा समाज अर्घाखाँची रूपन्देहीबाट प्रस्तुत भैरव नाच र यसको आयोजक नेवा सेवा समितिबाट भएको छ र यहाँ राजमार्ग चौडा बुटवलमा अहिले यो नृत्य यो कार्यक्रम सञ्चालन भइरहेको छ र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू तपाईँको साथ सहयोग र यस नाचलाई अवलोकन गरिरहनु भएको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्णले हामीलाई सहयोग पनि गरिरहनु भएको छ। यस सहयोगदातामध्ये सजीव श्रेष्ठज्यूबाट रु 5000 रुपियाँ हामीलाई प्रदान भएको छ र गणेश प्रसाद श्रेष्ठज्यूबाट रु 10,105 रुपियाँ प्रदान भएको छ। उहाँहरूको यस पनि यस कार्यक्रमप्रति आफ्नो सानो सहयोग हाम्रो ठुलो कार्य शक्ति बन्दछ भनेर पहिले मैले भनिसकेँ र तपाईँहरूको सहयोगको पनि हामी अपेक्षा गर्दछौँ र हाम्रा यहाँ भोलिन्टियर साथीहरू तपाईँ समक्ष आउनुहुनेछ। कृपया तपाईँहरूले पनि आफूले सक्दो सहयोग गर्नुहोला, यसलाई अन्यथा हामी तपाईँहरूलाई पैसा उठाउनकै लागि चाहिँ फोर्स गरेको नसम्झिनु होला। त्यसरी तपाईँले पनि सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कहाँ बनाउने सुरसार छ, ठाउँ निश्चित भएको छैन।
यो रङ्ग साथी हुन्छ तपाईँहरूले ठाउँ खोजिउँदैछ।